नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। आजको समय सन्दर्भ कार्यक्रममा हामी कर्णालीलाई एक्सप्लोर गर्दैछौँ। कर्णाली होल कर्णालीको भूगोल र त्यसभित्रका पनि केही जिल्लाहरूको वास्तविकता आफ्नो पुस्तक मार्फत उजागर गर्नुभएका लेखक र अध्येता माधव चौलागाई हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँको गत वर्ष प्रकाशित सपाद लक्ष्य कर्णाली भन्ने पुस्तक हाम्रो अगाडि छ र यो पुस्तकको रिभ्यू लेख्नेहरूले भनेका छन् कर्णाली बुझ्नका लागि यो पुस्तक एकपटक पढ्नै पर्छ। पुस्तकमा लेखिएको एउटा कुरा छ, तर आज हामी पुस्तकमा के लेखिएको छ, कर्णालीका विषयमा के लेख्न बाँकी छ, कर्णालीका विषयमा के के लेख्नु पर्थ्यो, के के लेखिएको छैन अथवा के के लेखिएको छ अनि कर्णाली के हो भन्ने विषयमा यसको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि मैले भनिसकेँ लेखक र अध्येता पनि हुनुहुन्छ माधव चौलागाई हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सपाद लक्ष्य कर्णाली भन्ने पुस्तक छ हाम्रो अगाडि। यो पुस्तकको एक वर्ष बितिसकेको छ, तर मैले अघि ब्याकग्राउन्डमा पनि भने कर्णाली बुझ्नका लागि यो पुस्तक पढ्नै पर्छ भनेर कतिपयले लेखेको रिभ्यू मैले हेरेको छु। अब यो पुस्तकभित्र नछिरिकन पुस्तकमा भएका कुराहरू र मिथकहरूलाई जोडेर कुरा गरौँ न, कर्णालीमा के छ?
धन्यवाद यो अवसरको लागि। हजुर, एक वर्षमा एकदम धेरै मान्छेहरूले चाहिँ कर्णाली बुझ्नको लागि चाहिँ यसलाई सदुपयोग गर्नुभयो। जसले पढ्नु भएको थियो उहाँले केही न केही तरिकाले मैले फरक ढङ्गले कर्णालीलाई चाहिँ बुझ्न पाएँ भनेर पनि भन्नुभएको थियो। त्यो भएर एकदम खुसी लागेको थियो। अनि त्यो तपाईँसँग यो प्रसङ्गमा कुरा गर्न पाउँदाखेरि पनि एकदम आभार व्यक्त गर्न चाहन्छु। फर्स्ट अफ अल कर्णाली यथार्थमा चाहिँ त्यो यो कर्णालीलाई एक प्रकारको बिम्बले चाहिँ विगतमा चिनिरहेको हुन्थ्यो नि। जति बेला चाहिँ सूचना सञ्चारको पहुँच कम थियो, शिक्षा र अन्य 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 सामर्थ्यहरूको चाहिँ कमी भएको बेलामा जुन बिम्ब कर्णालीको लागि बनेको थियो, तर यथार्थमा त्यो होइन, त्योभन्दा धेरै सकारात्मक सम्भावनाहरू भएको ठाउँको रूपमा कर्णालीलाई चिन्न सकिन्छ। भनेको हाम्रो लागि अब छोटकरीमा भन्दाखेरि कर्णाली वास्तवमा अब चाहिँ इतिहासको कर्णालीले जुन तरिकाको चाहिँ राष्ट्रियताको एउटा भाव चाहिँ देशको नेपालको राष्ट्रियताको लागि चाहिने जुन तत्त्वहरू छन् नि त्यो दिएको थियो भने मलाई लाग्छ अब कर्णाली भनेको चाहिँ राष्ट्रको लागि चाहिने समृद्धि दिने एउटा ठाउँ हो जस्तो लाग्छ।
त्यो भनेको अहिले पछिल्लो समयका केही सम्भावनाका पुष्पगुच्छाहरू देखिएका कारणले अथवा भनौँ न मिथेन ग्यास देखिएको छ भन्ने कारणले कि अरू हामीसँग विगतदेखि नै एउटा त्यस्तो भण्डारण छ जुन चाहिँ अब हामी त्यसलाई बाँड्दैछौँ भन्न खोजिएको हो।
अवश्य, अहिले तपाईँले यो ठ्याक्कै भनिहाल्नु पनि, पेट्रोलियम आउनु त त्यसले त एकदम ठुलो असीमित सम्भावनाको चाहिँ कुराहरू चाहिँ देखाएकै छ। देशमा भएका नदी नालाहरूमा चाहिँ सबभन्दा धेरै पावर, हाइड्रो पावर हुन सक्ने सम्भावना कर्णालीको नदीमा थियो। त्यो अगाडिदेखि नै स्थापित भएको चिज थियो। जडीबुटीको कुरा गर्नुहोस् या त्यहाँको अर्ग्यानिक अथवा यो एकदम फरक भनौँ न यो खानेकुरा, खाना, अन्नपातहरूको कुरा गर्नुहोस् या तपाईँले त्यहाँको कल्चर, त्यहाँको संस्कृति, मूर्त अमूर्त सम्पदाहरूको कुरा गर्नुहोस्, ती कुराहरूले अवसर कुरिरहेको थियो खासमा, होइन? सो त्यो कुराको कनेक्सन हुँदा बित्तिकै सम्भवतः अब यसले के देखाउँछ भने त्यो हामीले कर्णाली बुझ्ने जुन फ्रेम थियो नि पहिला, त्यो एकदमै भिन्न तरिकाले जान्छ जस्तो लाग्छ। अनि त्यो जानु पनि पर्छ। सो कर्णालीलाई हामी त्यसरी अहिले चिन्न सक्छौँ जस्तो लाग्छ। र कर्णालीले कुनै बेलामा चाहिँ एकदम माया गरेर त्यसलाई जसरी भए पनि अलिकति एउटा गोरेटोमा ल्याइदिनुपर्छ भनेर जुन दया माया भावना हेरिनुपर्ने जस्तो अवस्था थियो नि, अब होइन, यो त हाम्रो लागि सारथी नै हुनुपर्छ भन्नेतिर चाहिँ एक प्रकारले चाहिँ परिवर्तन भइरहेको अवस्था हो जस्तो लाग्छ।
अघि तपाईँले कर्णालीलाई अरू बिम्बहरूसँग जोडिन्छ भन्नुभएको थियो र कर्णाली भन्ने बिम्ब पनि अरू ठाउँमा जोडिन्छ कि, जस्तो कि ललितपुरको एउटा दुर्गम स्थानीय तहको कुरा गर्ने हो भने ललितपुरको कर्णाली भन्ने गरिन्छ, अथवा कर्णाली चाहिँ दुर्गमको पर्यायवाची शब्द बनिसकेको त्यस्तो थियो। र कर्णाली स्वयंलाई चाहिँ अरू बिम्बहरूले जोडिन्छ भनेको कहिलेकाहीँ अभावको बिम्बले, कहिलेकाहीँ स्वास्थ्यका हिसाबले पछाडि परेको बिम्बले, अरू धेरै कुराहरूले कर्णालीलाई जोड्ने गरिन्छ। अब त्यो बिम्बहरूबाट कर्णाली माथि उठिसक्यो, त्यही भन्न खोज्नुभएको।
अवश्य, अब त्यसलाई यसरी पनि अझ अलिकति म भन्न चाहन्छु।
हामीलाई कुनै बेलामा त्यो भूगोलले जटिलता सिर्जना गर्यो र अनि त्यसले गर्दा पछौटेपनका धेरै कुराहरू भयो। किनभने त्यो मात्रै थिएन कि त्यो कुनै एउटा कालखण्डमा चाहिँ दृष्टिकोण हुन्छ नि, राज्यको, सत्ताको, शक्तिको होइन, यिनीहरूको दृष्टिकोणले पनि कसरी चाहिँ त्यसलाई साइडलाइन गर्छ, कर्नर गर्छ भन्ने कुरा हामी भूगोललाई अरूलाई मात्रै दोष दिँदै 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 गऱ्यौँ। तर यथार्थमा भूगोल भन्ने कुरा त अहिलेको यो विज्ञान प्रविधिको युगमा त होइन, त्यो त जटिलता होइन रहेछ। हाम्रोभन्दा अत्यन्त कठिन भूगोलहरू पनि चाहिँ तपाईँको समृद्धिको लागि चाहिँ गएका ठाउँहरू देखिएका छन्। भनेपछि के हो त भन्दाखेरि चाहिँ अवसरको अभाव रहेछ। अवसर सिर्जना गर्ने कसरी त भन्दाखेरि त्यहाँ त केही न केही पूर्वाधारहरू, लगानीहरू हुनुपर्थ्यो नि त। त्यो जति ढिला भयो त्यति ढिला मात्रै हामी अवसरमा जोडिन पाएको हो नि त। तपाईँले अब त्यो जोडिँदा बित्तिकै त्यसले चाहिँ एकदमै छिटो चाहिँ परिवर्तनहरू ल्याउन सक्छ। भनेपछि ती बिम्ब, जुन बिम्ब देशभर अरू ठाउँको विकासको मानकहरूमा पछाडि परेको ठाउँलाई जनाउनुको लागि एउटा समानार्थी शब्दको रूपमा कर्णाली बनाइयो नि होइन, त्यो त एकदमै त्यो भनौँ न त्यसरी हेर्नु भनेको त म कर्णालीबाट भएर आएँ भन्दाखेरि चाहिँ तपाईँको हेर्दाखेरि हो यो एकदम गरिब भएर आला अथवा यो एकदम त्यो अप्ठ्यारोमा भएको होला, उसको चाहिँ चेतना स्तरदेखि लिएर उसको भनौँ न त्यसरी बिम्ब गराउन थाल्यो भने त तपाईँ कहिले पनि त्यो मनोविज्ञानबाट माथि आउँदैन नि त होइन। अनि त्यसले चाहिँ लगातार भइरहेको चिजले चाहिँ एक प्रकारको त्यो लघुता भासभित्र छिराउँछ नि त होइन। सो त्यसलाई चिर्ने भनेकै यो बिम्बहरूमा आउने परिवर्तन हो त्यो।
जस्तो अहिले पनि कर्णालीको 77औं जिल्ला हुन्छ हुम्ला, जसमा चाहिँ राष्ट्रिय सडक सञ्जालमा भर्खरै जोडिँदैछ
अब अर्को केही हप्तामा।
केही समयमा। भनेपछि धेरै चिजले भौगोलिक विकटताले गर्दाखेरि विगतमा र अहिलेसम्म पनि केही हिसाबले कर्णाली पछाडि नै थियो।
हो
र तपाईँले सम्भावनाका कुरा गर्नुभयो, त्यो सम्भावनाका कारणले गर्दाखेरि फेरि कर्णाली भत्तै माथि आउनका लागि समय पनि धेरै लाग्दैन, त्यही होइन त?
हो हो
जस्तो चीनसँग तत्कालीन मध्यपश्चिमलाई अथवा अहिलेको कर्णालीलाई अथवा पश्चिम क्षेत्रलाई जोड्ने एकमात्रै नाका हुनेछ हुम्ला, त्यसले पनि पक्कै केही फरक पार्छ होला।
हो हो। अब त्यो त्यसको त ऐतिहासिकता पनि एकदमै विशाल छ। हेर्नुहोस् है, हामी अलिकति इतिहासमा गयो भने चाहिँ जति बेला चाहिँ स्टिम इन्जिन अथवा यो होइन मसिनहरू यिनीहरू चाहिँ नभइरहेको बेलामा त मान्छेहरूको एउटै माध्यम थियो नि त, अनि यात्रा गर्ने, व्यापार होइन चल्ने कुराहरू। त्यो बेलामा चाहिँ त्यो कर्णाली क्षेत्र, खस क्षेत्र भनेको घोडा चढीहरू, हिमाल वारपारको व्यापारहरू हुने एउटा महत्त्वपूर्ण ठाउँ थियो। त्यो ठाउँ चाहिँ तपाईँले हेर्नु कैलाश मानसरोवरदेखि लिएर गङ्गा सागरसम्म चाहिँ जोडिने राम जन्मभूमि होस् या होइन, त्यो सबसे नजिकको बाटो चाहिँ त्यही हो तपाईँको। अनि त्यसको चाहिँ सान्दर्भिकता चाहिँ त्यति बेला त्यहाँ बनिरहेका चाहिँ धेरै पुरातात्विक महत्त्वका ठाउँहरूले पनि देखाउँछ। भनेपछि कुनै बेलामा त्यो थियो, तर त्यो हुँदैमा अब अहिले पछि आइरहेको जुन रेसमा दौडमा पछाडि पऱ्यो, किनभने त्यहाँ त्यो भौगोलिक जटिलतादेखि लिएर अरू सामाजिक आर्थिक अप्ठ्याराहरू थिए। तर त्यो सम्भावना त जीवित रहेछ नि त। यदि हामीले चाहिँ यथेष्ट रूपमा चाहिँ लगानीहरू गर्न सक्यो होइन, त्यसले अलिकति प्राथमिकता पायो भने त यी सबै चिजहरूलाई चाहिँ एकदमै चाँडो गर्न सक्छ। जुन हामीले अरू देशहरूमा पनि होइन, त्यो कुनै देशले चाहिँ परिवर्तन गर्नलाई चाहिँ एकदमै दशकौँ अथवा सदियौँ लाग्दैन रहेछ क्या, केही दशक होइन केही वर्षमा पनि हुन सक्ने रहेछ भन्ने कुरा देखाएको भएर त्यो सम्भावना चाहिँ एकदमै धेरै देखिन्छ कर्णालीमा।
हजुर, अब हामी पुस्तकभित्र छिरौँ, कर्णालीका विषयमा कुरा गऱ्यौँ।
हजुर
सपाद लक्ष्य कर्णाली, यसमा चाहिँ सपाद लक्ष्य कर्णाली भनेको 1.25 लाख पर्वतहरूको क्षेत्र,
हजुर, त्यसको एउटा ऐतिहासिक सन्दर्भ चाहिँ के हो भने शिखरी खसदेशीय भनेर खस साम्राज्यको बेलामा चाहिँ प्रयोग हुने शब्द थियो।
सपाद लक्ष्य शिखरी।
त्यसको अर्थ हामी 1.25 लाख पर्वतमा फैलिएको ठाउँ भन्ने बुझाइ। 1.25 लाख पर्वत भनेको चाहिँ 1.25 लाख खोला नाला गाउँ बस्ती होइन, त्यसलाई चाहिँ सिम्बोलिक रूपमा प्रयोग गर्यो भने चाहिँ तपाईँको विविधताको कुरा पनि हो क्या। अनि विविधता भयो नि त, अनि त्यो विविधतालाई जटिलताकोतिर हेर्ने कि विविधतालाई चाहिँ मौलिकतातिर अथवा अवसरतिर हेर्ने भन्ने कुराको एउटा डिस्कोर्स हो।
हजुर, यो सपाद लक्ष्य त नेपाली भाषाको उद्गम स्थल हो, खस भाषा जो अहिले पनि बोलिन्छ।
हो हो
शब्दहरू परिमार्जित भए, केही फरक भए, जहाँ उत्पत्ति भएको त्यहाँ शब्दहरूमा त्यत्रो धेरै भेद छुट्याउन सकिँदैन होला उत्पत्ति भएका शब्दहरू अहिले, तर यहाँसम्म आइपुग्दाखेरि अथवा काठमाडौँसम्म आइपुग्दाखेरि राष्ट्रिय भाषाका रूपमा प्रयोग हुँदाखेरि, राष्ट्रिय भाषाका रूपमा प्रयोग हुँदाखेरि सबै कम्युनिटीले प्रयोग गर्दाखेरि भाषा केही परिमार्जित भयो होला होइन, तर भाषाको उत्पत्ति स्थल हो।
हो हो।
यसको थोरै इतिहास तपाईँले यसमा धेरै कुरा लेख्नु पनि भएको छ, मलाई केही बताइदिनुहुन्छ?
भाषाको उत्पत्ति जस्तो नेपाली भाषाको माउ भाषाको रूपमा चाहिँ होइन खस भाषालाई लिने गरिन्छ नि।
त्यसको ऐतिहासिकताहरू, प्रामाणिकताहरू कुन समयसम्मको हाम्रो लिखतहरू छ भनेको हेर्दाखेरि चाहिँ यो भाषाको जसो दुल्लुमा भेटिने ऐतिहासिक अभिलेखहरू हुन् या जुम्लामा भेटिनेहरू हुन्, त्यहाँको गुम्बाहरूमा भेटिने हुम्लातिरका गुम्बाहरूमा तिनीहरूले त्यो स्क्रिप्टहरूले पनि के देखाउँछ भने नेपाली भाषाको प्रमाणिक सबैभन्दा पुरानो लेखिएको कुराहरू चाहिँ त्यो भयो।
उत्पत्ति स्थल भनौँ न,
अनि अब नेपालीहरूले जो यो लवज बोकेर चाहिँ त्यहाँबाट बाहिर निक्ले, उनीहरू कैयौँ पुस्ता अगाडिबाट निक्लिन थाले नि, भनेको 18-20 भनौँ त्यो एउटा साम्राज्यको कालमा त्यो जसरी विस्तार हुँदै गयो होइन, त्यसको चाहिँ त्यो रुटहरू हेरिराख्दाखेरि चाहिँ त्यो क्षेत्रमा फैलिएको होइन भाषाको प्रभाव चाहिँ विस्तार हुँदै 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 गएर कालान्तरमा नेपाली भयो। अब नेपाली व्याकरण बनाउने, भाषा लेखिने होइन, भाषाको रूपमा त्यसलाई आधिकारिकता दिने जुन समय आयो भनौँ न यो राणा कालमा अथवा अलिकति पछि चाहिँ महेन्द्र कालमा त्यसलाई जुन संस्थागत गरिने भयो, त्यति बेला चाहिँ जो मान्छेहरू अब त्यो विशेष गरेर भारतको प्रभाव अथवा नेपाली भाषी भारतीयहरूको प्रभावबाट चाहिँ त्यो व्याकरणहरू बन्दै जाँदाखेरि चाहिँ केही स्ट्रक्चरहरू, केही चिजहरू भिन्नता हुँदै गएपछि अहिलेको नेपाली फर्ममा आयो। र तपाईँको खस भाषामा हेऱ्यो भने केही यस्ता चाहिँ तपाईँको त्यो उच्चारण भेदहरू छन्, त्यो चाहिँ हाम्रो अहिलेको लेखे उसमा चाहिँ कहीँ पनि अट्दैन क्या। अनि कहिलेकाहीँ हामी त्यो कुरा गरिरहेको छौँ कि कम्तीमा मलाई चाहिँ चारवटा त्यस्तो उच्चारण भेदहरू आउँछ क्या। जस्तो स्वास्नी मान्छे भन्ने चाहिँलाई खुइनी मान्छे भन्छ, हामीले सपना भन्नेलाई सुइना भन्छौँ होइन, हुइना होइन, त्यो केही छन् ती चिजहरू कस्तो भयो भने तपाईँको लेखेर आउने होइन, लेख्दाखेरि चाहिँ सङ्केतहरू दिने परम्परा विकास नभएपछि त लिपि नै बनेन नि त होइन।
त्यसको लिपि नै बनेको छैन भनौँ
तर ती सम्भावना अझै पनि छन्, कुनै न कुनै त्यो राख्यो होइन, त्यसलाई हाम्रो कसैले न कसैले त्यो क्षेत्रको विज्ञता हुने मान्छेहरूले काम गर्यो भने चाहिँ हाम्रा स्क्रिप्टहरूमा तपाईँको डिजिटल सिस्टममा त्यसलाई पनि आएर अनि मान्छेहरूलाई फ्यामिलियर गरायो भने हामीले त्यो योगदान दिन सक्ने भयो नि त। एक्चुअली मैले भन्न खोजेको सपात लक्ष्यको के हो भने यदि तपाईँलाई त्यो विविधतालाई विशेषताको रूपमा लिनुभयो भने त्यसलाई अब हाम्रो मौलिक भनौँ न यो विशाल नेपालीपनमा चाहिँ तपाईँले योगदान गर्न सक्यो नि त। पहिला चाहिँ कमजोर हुनु भन्ने हिसाबले अथवा त्यो चाहिँ इन्सिग्निफिकेन्ट भन्छ नि त, त्यो खासै प्रभावकारी छैन अथवा त्यो त्यसरी बोल्नु, त्यो लवज निकाल्नु भनेको त अलिकति हिंताबोध हुने फेजबाट जुन हामी बच्चा हुँदाखेरि गुज्र्यौँ नि। तर अहिले हामीले चाहिँ बुझाउनु पर्ने के हो भने तपाईँसँग त्यो हुनु भनेको त तुलनात्मक रूपमा फाइदाको विषय हो नि त।
न, पक्कै पनि।
गीत सङ्गीतमा त्यो अहिले देखिन्छ, तपाईँले देउडाहरूको बेसमा गाइएका गीतहरूको जुन कुरा हेर्नुभयो भने त्यो अलिकति भिन्न टेस्ट, अलिकति मौलिक कुराहरू किन दिइरहेछ भन्दा त्यसमा आउने यो लवजहरूको चाहिँ विविधता हो नि त। अब त्यही कुरालाई होइन हिंता भनेर राख्दाखेरि त तपाईँको त विशिष्टतालाई चाहिँ गुमायो नि त। अनि यो एउटा उदाहरण भयो, तपाईँको खेलकुद क्षेत्रमा पनि हुनसक्छ, समस्याहरूलाई समाधान गर्ने सिपहरूको क्षेत्रहरूमा हुनसक्छ होइन। ठुल्ठुला कुरा होइन क्या, साना साना मानवीय चिजहरूमा पनि हामी यो कुरालाई चाहिँ अलिकति बुझाउन सक्यो भने चाहिँ अनि त्यसले चाहिँ मान्छेलाई फरक पृथक मौलिक बनाउन सक्छ अनि युनिक बनाउन सक्छ। मैले पटक पटक भन्ने गर्छु, युनिक हुनु भनेको अहिलेको मार्केटमा पनि तपाईँको चाहिँ कुनै चिज युनिक हुनु भनेको त्यसलाई भन्छ युएसपी भन्छ, युनिक सेलिङ पोइन्ट भने जस्तो। अनि त्यो मान्छेहरूको, त्यो युवाहरूको त्यो नयाँ ज्ञानको भिन्नता पृथकता भयो भने चाहिँ त्यसले आफूलाई चाहिँ प्रधान बनाउन सक्छ, अरूको माझमा चाहिँ आफूलाई उभ्याउन सक्छ, चिनाउन सक्छ, विशिष्टता कायम गर्न सक्छ भन्ने त्यो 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 होल डिस्कोर्स चाहिँ यसमा आयो।
जस्तो हजुर, जस्तो तपाईँले युनिक को कुरा गर्नुभयो, अहिले त्यहाँका स्थानीयहरू जसले मातृभाषामा तपाईँले भनेको जस्तो लवज बोलिरहेका छन् अनि उनीहरूले त्यस्तै चिजहरू सिकिरहेका छन् जसलाई चाहिँ उनीहरू निर्धक्कका साथ बाहिर गएर त्यसलाई उच्चारण पनि गर्न सक्दैनन्, व्यक्त पनि गर्न सक्दैनन् र एक्सप्लोर पनि गर्न सक्दैनन्, त्यो परिवेश एक्सप्लोर गर्न सक्दैनन्। त्यो चिज अझै पनि कायम छ, अझै पनि कायम। यो नयाँ पुस्तामा आइपुग्दा तपाईँको पुस्तादेखि 2-3 पुस्ता नयाँ आइसक्यो, त्यो पुस्तासम्म आइपुग्दाखेरि पनि त्यो हीनताबोध चाहिँ किन छ त? किन कहाँनिर अझै पनि खाडल कहाँनिर हो अझै पनि?
हो, मेरो विचारमा हेर्दाखेरि चाहिँ हामीले फेस गरेको एजभन्दा चाहिँ अहिले चाहिँ बिस्तारै त्यो निकै कम भएको अवस्था चाहिँ हो। किनभने त्यो अहिलेको डिजिटल मिडियमहरूदेखि लिएर यो सबै चिजले मान्छेमा एउटा आत्मविश्वास चाहिँ दिएको छ कि आफ्ना कुराहरू आफ्नै शैलीमा व्यक्त निर्धक्कसँग गर्न सक्ने, त्यो अरूलाई रुचिकर हुन्छ, अलिकति मान्छेहरूले चाहिँ बढी चासो राख्छन् अनि ऊ त्यो बिस्तारै चाहिँ त्यो गर्ने त्यो त्यतिर गएको छ। तुलनात्मक रूपमा निकै कम भएको अवस्था चाहिँ छ। तर मान्छेले चाहिँ के हो भने हामीलाई चाहिँ रोजगार चाहिन्छ, अवसर चाहिन्छ होइन। त्यो हुँदाखेरि चाहिँ तपाईँलाई जे चिजले चाहिँ त्यो चिज सुनिश्चित गर्छ त्यतैतिर मान्छेहरू जाने हो नि त। कुनै बेलामा इङ्ग्लिस मोह किन भयो भने त्यो हुनुले चाहिँ तपाईँलाई एउटा अवसरसँग चाहिँ जोडिदिन्छ भन्ने थियो नि त होइन। त्यस्तै गरेर नेपाली भाषा पनि तपाईँको तमाम चाहिँ नेपाली भाषा नबोल्ने मान्छेहरूलाई पनि बोल्नै पर्यो, किनभने त्यसले तपाईँलाई ठुलो अवसरसँग जोडिदिन्छ। त्यो हुनु भनेको चाहिँ आर्थिक रूपमा चाहिँ अवसरमा जोडिनु भनेको उसको विश्वास बढ्नु पनि हो। त्यो फ्याक्टरले काम गर्यो। तर नेपालीहरूको तुलनात्मक रूपमा वेल्थहरू बढ्यो, सूचनाहरूसँग सम्पर्कहरूमा बढ्दै जाँदाखेरि चाहिँ यी चिजहरूले पनि प्राथमिकता पाउँछ भन्नेतिर मान्छेहरू आउन थालेको। बहुभाषिक हुनु चाहिँ एकदमै राम्रो हो। बच्चाहरूले चाहिँ हिन्दी पनि बोलोस् या अरू त्यो क्षेत्रीय भाषिक होइन कुराहरू पनि बोल्ने, जान्ने अथवा बुझ्न सक्ने, त्यो एउटा कुरा भयो। तर मातृभाषाको कुरामा चाहिँ कस्तो हुन्छ भने मैले एउटा यो मेरो किताबमा एउटा खस भाषाको एउटा सेक्सन नै छ कि मान्छेले चाहिँ शब्दहरू कसरी मर्छन् होइन, संसारभरि चाहिँ हरेक हप्तामा चाहिँ केही शब्दहरू मृत भइरहेको हुन्छन् भन्छ क्या। तपाईँले प्रयोगमा ल्याएन भने चाहिँ मृत हुन्छ त्यो चिजहरू। अनि तर कुन फेजमा हुन्छ भनेको हजुरबा हजुरआमा पुस्तासँग बोल्ने एउटा हुन्छ, तपाईँले को मान्छेहरूसँग बस्यो उसको कम्युनिकेसन गर्ने माध्यम चाहिँ त्यो हुन्छ। जहिले पनि आफ्नो परिवार या आफ्नो समुदाय या एउटै खाले मान्छेभन्दा बाहिरसँग कुरा गर्दा त माध्यम भाषा चाहिन्छ। अनि नेपाली हाम्रो लागि त सबैको लागि माध्यम भाषा अवश्य नै भयो नि त। शिक्षक बाहिरबाट जान्थ्यो उनीहरूसँग बोल्नु, कर्मचारी बाहिरबाट जान्थ्यो उनीहरूसँग बोल्नु पऱ्यो, के भन्छ सरकारी कामकाजहरू त्यसैमा हुन्छ त्यसैमा बोल्नु। त्यो हुँदै हुँदै गर्दाखेरि चाहिँ मान्छेले चाहिँ नजाने त्यो तरिकाले छोडिरहेको छुटिरहेको। अब अहिले चाहिँ त्यो अलिकति मान्छेलाई त्यो पनि चाहिन्छ है भन्ने भयो। तर त्यो हुने बेलासम्म हामीसँग मानकहरू केही पनि छैन नि त, भनेको स्ट्यान्डर्डहरू त कसैले पनि कहिले पनि बनाइदिएन नि त। भनेपछि त्यो भएर अघि मैले भनेको 5 कोषमा पानी बदलिन्छ, 10 कोषमा बोली बदलिन्छ भने जस्तो त्यहीँ पनि अब एउटै कुरा हो, अलिकति लवजको भिन्नताले गर्दा फरक हो कि भन्ने जस्तो भइरहेको हुन्छ। अनि त्यो एकरूपता ल्याउनलाई पनि गाह्रो भइरहेको हुन्छ। अनि
अब अहिले पछिल्लो समय तपाईँहरू आफैले किताब लेख्नु भएको छ। आफैले किताब लेख्नु भनेको त्यहाँको सबैभन्दा राम्रोसँग डेफिनेसन दिन सक्ने अथवा त्यहाँको तस्बिर वास्तवमै निकाल्न सक्ने व्यक्तिहरू त्यहीँको स्थानीय हो। र अघि हामी अफलाइनमा अफियरमा कुरा गर्दाखेरि कुडा कर्णालीका टिममा बसेर काम गरिराख्नु भएको छ सुरुदेखि, लामो समय भयो। कर्णालीको भाषा संस्कृति र त्यहाँभित्रका धेरै कुराहरू जुन अहिलेसम्म एक्सपोज हुन सकेका छैनन् तिनीहरूलाई बाहिर ल्याउने प्रयास गरिराख्नु भएको छ। यसले के परिवर्तन ल्याएको छ त? यस्ता यी प्रयासहरूबाट आर्जित परिवर्तनहरू के हुन्?
यो विचार बहसको कुराहरू हामीले हाम्रो त्यो सुरुवातदेखि गर्दै गर्दाखेरि एउटा मान्यता, मेरो मान्यता मैले कुनै बेला पनि भन्छु, किताबको सुरुवातमा पनि गरेर लेखेको छु, कुनै पनि समाजको देशको इतिहासमा चाहिँ अन्धकार युग भनेको चाहिँ त्यस्तो युगलाई भनिन्छ जुन युगको बारेमा केही पनि लेखिएको छैन। तपाईँको सदियौँ पछि जाँदाखेरि केही भेट्दैन, त्यसको बारेमा कुनै सङ्कलन भएको छैन, किनभने that becomes a dark age होइन उनीहरूको लागि। तर जुन समाजमा विचार बहस चिन्तन मननहरू हुन्छ, लेखिन्छ होइन, त्यो चाहिँ उज्यालो युग हो कि। सो यस्तो गरिनु भनेको पनि भविष्यको लागि हामीले एउटा उज्यालो युग बनाएको, किन त्यसको लागि सूचना सङ्कलन भएको छ, सङ्गठित भएको छ, दस्तावेजीकरण भएको छ। त्यो आर्काइभिङ हुनु भनेको चाहिँ तपाईँले कुनै न कुनै प्रसङ्गमा कसै कसैलाई चाहिँ त्यो समयको एउटा चाहिँ चेत देखाउँछ, त्यो समयको अवस्थालाई झल्काउँछ। त्यो भएर यस्ता खाले गतिविधि गरिनुहरूको चाहिँ तत्क्षणको लाभ भन्दा पनि त्यसले चाहिँ ऐतिहासिक रूपमा चाहिँ त्यसले फरक चाहिँ पार्छ हेर्नु होइन। त्यो भएर जहाँ जुनसुकै फर्ममा पनि यो विचार हुनु, अहिले हामीले कुरा गरिरहेको पनि त्यो इतिहासको लागि एउटा चाहिँ राम्रो दस्तावेज हो हेर्नुहोस् होइन, किनभने यसले त कुनै न कुनै बेलामा सङ्कलित भयो नि त, त्यो ज्ञान कहीँ न कहीँ रिपोजिटरी भएर बस्यो। अनि बहसलाई पनि हामीले त्यसरी गऱ्यौँ, किनभने त्यसको दुईवटा पाटो थियो, कर्णालीलाई चिन्ने र कर्णालीलाई चिनाउने पनि। हामी कर्णाली भनेर कर्णालीको मान्छे मात्रै बसेर कुरा नि हुँदैन नि त, बाहिरको मान्छेले पनि त चिन्नु पर्यो। तर बाहिरकोले हेर्ने दृष्टिकोण चाहिँ होइन, उनीहरूले पनि देखाउने कुराहरू भनेपछि त्यो बोथ वे हुने भयो। लेख्ने कुराहरूमा पनि कस्तो भयो भने हामी आफैले चाहिँ अब हामीले एक प्रकारले चाहिँ बाहिर फेरको कुराहरू पढ्दा उ गर्दा देखेको होइन, बाहिर यात्रा गर्दा अरूसँग सहकार्य साक्षात्कार गर्दाखेरि एउटा बनेको चिजलाई अनि आफू त्यहाँ हुनुको पोजिसनालिटी हुन्छ नि, म त्यहाँ जन्मिँदै हुर्किँदै गर्दा मेरो वर्ल्ड भ्यू हुन्छ नि त, मैले देख्ने दृष्टिकोण चाहिँ मेरो आफ्नो हो नि त, आफूले बनाएको क्रिएसन हो। त्यो दृष्टिबाट मैले हेर्ने भएपछि त्यसले एउटा फरक एङ्गल दियो कि होइन। तपाईँको विभिन्न कोण हुन्छ नि त, कुनै पनि वस्तुलाई हेर्ने होइन दृष्टिकोणहरू त विभिन्न कोण हुन्छ नि, तल माथि दायाँ बायाँ होइन, यो विभिन्न दिशाबाट हेरिन्छ। भनेपछि विचार अथवा समाजलाई हेर्ने पनि अनेक कोणहरू हुन्छन्। सो त्यो कोणबाट चाहिँ म त्यहाँ हुनुको नाताले दिएको चाहिँ एउटा कोण भयो नि त त्यसले।
तर कोही मान्छे चाहिँ बाहिरबाट गएर त्यहाँ अध्ययन गर्छ, उसको पनि एउटा गजबको दृष्टिकोण हुन्छ नि त। त्यस्ता अध्ययनहरू पनि भएका थिए अनि उनीहरूले हेरेका कुराहरू के थिए भन्ने कुरा पनि मैले व्यापक चर्चा गरेको छु। मैले भेटेसम्मका पुराना लिटरेचरहरूको विदेशी स्वदेशी लेखकहरूको कुराहरूलाई पनि परिचर्चाहरूमा ल्याएको छु। भनेपछि म त्यहाँ हुनुले कसरी फरक परिरहेछ अनि त्यो कुरा गरिराख्दाखेरि मैले मेरो दृष्टिकोण थियो नि त, म एउटा पर्टिकुलर गाउँ अथवा जिल्ला त्योसँग हुर्किँदै हुर्किँदै आउँदाखेरि मेरो वर्ल्ड भ्यू बन्या हुन्छ भने त्यो कुरा पढेर कुनै अर्को कर्णालीवासी युवा युवती जसले छ नि उनीहरूले चाहिँ आफू हुर्के बढेको समाजको दृष्टिबाट पनि त वर्ल्ड भ्यूहरू सृजना गर्न सक्छ नि त। सो त्यो उत्प्रेरणा आउनु भनेको चाहिँ यस्तो खाले डिस्कोर्स, किताब लेखन यिनीहरूको चाहिँ सफलता पनि हो जस्तो लाग्छ। अनि कतिपय कर्णालीका पाठकहरूले चाहिँ त्यो भनेका पनि छन्, ओ यो इतिहास त, यो कथा त मेरो पनि छ, मेरो गाउँको पनि छ, मेरो थानको पनि छ, अथवा मेरो कुलोको पनि छ, हाम्रो गाउँको रुखको पनि छ। त्यो एउटा प्रश्न जिज्ञासाहरू ल्याउँछ नि। हो त्यो भने चाहिँ अनि तपाईँको सानो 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 गर्दा धेरै मान्छेहरूले लेख्दै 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 गयो आफ्नो कुराहरू भने चाहिँ इमेजिन गर्नु न कुनै एक बेलामा चाहिँ त्यो एउटा उज्यालो युग भयो क्या। तपाईँ जहिले जाँदाखेरि पनि कुनै ठाउँको कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। अनि त्यो भएपछि तपाईँलाई चाहिँ त्यो एउटा शक्ति सामर्थ्य आउँछ। त्यो नलेज is power भन्छ नि त होइन, एक्चुअल त्यो हो क्या पावर। तपाईँको युरोप यिनीहरू पावरफुल किन भने तिनीहरूको बारेमा त धेरै कुराहरू लेखिएको छ नि, तपाईँ अनेक तरिकाले विश्लेषण गर्न सक्नुहुन्छ, त्यसले चाहिँ भविष्यको मार्गनिर्देशहरू गरिरहेको हुन्छ होइन। तर हाम्रो ठाउँहरूमा चाहिँ धेरै लेखिएन, जुन जुन ठाउँको बारेमा लेखियो तिनीहरूको यो एउटा महत्त्व त बेग्लै गएको हुन्छ नि त। अनि सो समग्रमा चाहिँ एक प्रकारको यो डिस्कोर्स भन्छ नि त होइन, यो डिस्कोर्स हो। त्यही भएर यस्ता खाले जुन बहसहरू यिनीहरू गर्नेले चाहिँ डिस्कोर्स गर्छ।
हजुर,
तत्क्षण आउने कुरा त हुन्छन्, केही न केही त इमिडिएट लाभ हुन्छ नि त, सरकारले कुनै नीतिहरूमा राखेको हुन्छ, त्यो कुरा थाहा पाएर कोही मान्छेलाई लाभ भइरहेको हुन्छ, उसले मैले यो सूचना पाएँ भन्छ, कोही उत्प्रेरित भइरहेछ, त्यो कुरा पनि एकदमै धेरै भइरहेछ। अनि त्यो चाहिँ हामीले त्यो कुरा कर्णालीको गरिराख्दाखेरि चाहिँ हरेकचोटि चाहिँ हामीले थाहा पाएको लेभलको चाहिँ के के खाले यसले इम्प्याक्ट गर्यो भन्ने कुरा चाहिँ त्यो वेबसाइटहरूमा राखिराखेका हुन्छौँ।
जस्तो सपादलक्ष कर्णाली, यो नाम कर्णाली छ तर यसमा धेरै चिज जोडिएको छ। जस्तो कर्णाली पनि विगतमा कर्णाली अञ्चल छुट्टै थियो, अहिले कर्णालीको राजनैतिक भूगोल निकै ठुलो छ। कुनै समयको कर्णालीको राजनैतिक भूगोल सानो थियो, राजनैतिक भूगोलले यसको परिचय कहिलेकाहीँ बदल्छ अथवा तलमाथि बनाउँछ। वास्तवमा अहिलेको राजनैतिक भूगोलको कर्णालीको समग्रतामा के हो अवस्था, यसको अहिलेको ठ्याक्कै तस्बिर के हो कर्णालीको सांस्कृतिक रूपमा र शैक्षिक रूपमा, यो दुईटा चिजबाट हेरौँ न।
सांस्कृतिक रूपमा कर्णाली भन्यो भने त त्यसको आयतन एकदम विशाल हुन्छ।
अहिलेको भूगोलले कर्णाली भन्दाखेरि शब्दलाई न्याय गर्छ?
कर्णाली भनेको अब नदीसँग जोडिएको शब्द भयो होइन, त्यो हिसाबले कुरा गऱ्यो भने त कर्णाली अपुरो नै हुन्छ होइन, त्यसको उद्गमदेखि लिएर त्यसको अन्तसम्मको कुरा हेर्दाखेरि
एउटा चिजलाई जस्तो तपाईँले यसमा के कुराहरू उल्लेख गर्नुभएको छ त्यो 14औं शताब्दी पछाडिका कुराहरू पनि हुन सक्छन्, राज्यको विस्तार, राज्यको विभाजन अथवा त्यहाँको एउटा साम्राज्य राज्य जे जे भयो ती धेरै चिजहरू, त्यसले कतै न कतै अहिलेको भूगोलहरूलाई छुन्छ होइन?
हो। ए अवश्य हो, खस साम्राज्यको बेलाको चाहिँ त्यो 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 त विशाल थियो होइन, त्यो कुरा प्रमाणित भयो। त्यसको त्यो अहिलेको कर्णाली मात्रै होइन कि त्यो पश्चिम कुमाउँदेखि लिएर गङ्गा तटसम्म अनि टिबेटको गुगेसम्म या काठमाडौँसम्मै कतिचोटि भनौँ न त्रिशुली नदी अझ विशेष गरी त्यो त्यो क्षेत्र चाहिँ थियो। त्यो चाहिँ 12औं 13औं 14औं शताब्दी आसपासको कुराहरू भयो होइन। तर त्यो 14औं शताब्दी पछि चाहिँ जुन त्यो टुक्रिन थाल्दाखेरि चाहिँ 22 24हरू राज्य भन्यो, 22 24मा विशेष गरी 22 राज्य भनेर त्यो क्षेत्रलाई बुझाइन्छ। त्यो 22 राज्यको फेरि त्यहाँ त बिस्तारै त्यो साना साना टुक्रे राज्यहरू हुँदै जाँदाखेरि चाहिँ अहिलेको कर्णाली जे बनेको छ त्यो चाहिँ समग्र रूपमा त्यो 22को बेलाको हो कि उनीहरूका चाहिँ एउटा भनौँ न उनीहरूको भाइ अथवा त्यो छोरा यिनीहरूको चाहिँ सँग चाहिँ बिस्तारै विस्तारित हुँदै गएपछि अहिलेको रुकुम भन्नुहोस् या जाजरकोट, दैलेख, सुर्खेत होइन, सुर्खेत अझ दैलेखकै भाग नै थियो, ती कुराहरू चाहिँ ठ्याक्क त्यो बेलाको चाहिँ रिप्रेजेन्ट गर्छ। त्यसमा अझ कति अरू छुटेको पनि होला नि, तर सालाखाला चाहिँ त्यसले गर्छ। अनि त्यो हुँदाखेरि चाहिँ त्यो एउटा लिङ्केजेसहरू छ समाजलाई।
अब त्यो संस्कृति चाहिँ त्यो 22-24 राज्यको संस्कृति अहिलेसम्म कायम रहन सकेको छ कि छैन त यो राजनैतिक भूगोलमा?
हो, त्यसमा एउटा इन्ट्रेस्टिङ कुरा छ, मैले हेरिराख्दाखेरि चाहिँ सांस्कृतिक रूपमा हेऱ्यो भने चाहिँ धेरै कुराहरू मिल्छ, समानता छ। जस्तो मलाई मेरो एकजना रुकुमको एकजना मित्र हुनुहुन्छ, अलिक सिनियर हुनुहुन्छ, उहाँले चाहिँ त्यो क्षेत्रको झन्डै 4000 जति चाहिँ गीतहरू सङ्कलन गर्नुभएको थियो। त्यसमा चाहिँ अलमोस्ट 900 जस्तो गीतमा चाहिँ गीतको अंशमा चाहिँ जुम्ला भन्ने शब्द आइरहेको थियो कि जुम्लीले यो गर्यो, जुम्ली आयो, जुम्ली होइन यता जुम्ली भोट अथवा जुम्ली भनेपछि हेर्नु त्यो गीत त अहिलेको कन्टेम्पोरेरी गीत होइन क्या, इतिहासमा मान्छेको स्मृतिमा आएको गीतलाई उहाँले चाहिँ ल्याइराख्नु भएको थियो नि। त्यसले के गरिरहेछ भने त्यो एउटा ठाउँसँग कनेक्ट गरिरहेछ होइन। त्यति बेलाको त्यो ट्रेड सिस्टम छ नि व्यापारको होइन, व्यापार भनेको अब घोडा भेडाहरूको क्याराभानदेखि लिएर होइन, त्यो कुरा चाहिँ तपाईँको त्यही क्षेत्रबाट भएर गइरहेको हुन्थ्यो। अब उनीहरूको बोली गीत सङ्गीतहरू होइन, त्यो अमूर्त सम्पदाहरूको चाहिँ समानताहरू एकदमै धेरै छ। अब त्यो कुरा केले चाहिँ गर्छ भने तपाईँको बिहाबारी यताउता सामाजिक सांस्कृतिक सम्बन्धले गर्छ होइन। त्यो हिसाबले हेऱ्यो भने चाहिँ धेरै कुराहरू समानता छ होइन, तर त्योभित्र चाहिँ केही चिजहरू चाहिँ फरक हो। तपाईँको ती मान्छेहरू चाहिँ त्योभित्र पनि त सामाजिक रूपमा चाहिँ कतिपय मान्छेहरूको मोबिलिटी हुन्छ नि त, कुन कालखण्डमा कोही मान्छे नयाँ आएको हुन्छ, कोही त्यहाँ जान्छ। फेरि इतिहासमा कर्णालीको त्यो टाइम भनेको चाहिँ धेरै उतार चढावहरूबाट गएको हुन्छ क्या। तपाईँको कुनै बेलामा चाहिँ ठुलो भोकमरी र महामारी भएर गाउँ रित्तिएका अथवा युद्ध लडाइँ जस्तो चिजले चाहिँ रित्तिएपछि फेरि नयाँ मान्छेहरू आएर बसेका हुन्छन्। भनेपछि त्यो मान्छेको चाहिँ भनौँ न मोबिलिटी चाहिँ फरक फरक टाइममा भइरहेको हुने भएको भएर त्यसलाई चाहिँ पुरानो कर्णाली अञ्चल छ नि यो जुम्ला क्षेत्रतिरको होइन, अथवा त्यो हाउडी महाबुको रेन्जभन्दा माथितिरको चाहिँ अलिक बढी स्थिर भएको सोसाइटीको रूपमा हेर्न सकिन्छ। किनभने तिनीहरू चाहिँ लामो समयसम्म त्यहाँ इभन पर्मिसन लिनु पर्थ्यो जानको लागि होइन, त्यो इभन राणा शासनको बेलामा चाहिँ जो पाए त्यही जान पाउँदैन थियो। त्यहाँका मान्छेहरू चाहिँ जति बेला पाए त्यति बेला त्यहाँ छोड्न पाउँदैन थियो होइन। त्यो स्ट्रिक्ट हिस्ट्री थियो, त्यसले गर्दा त्यो स्ट्याटिक भयो। त्यसलाई केही अध्येताहरूले कर्णाली क्षेत्रमा अध्ययन गर्ने त्यो होमियोस्ट्याटिक सोसाइटी भन्छ क्या, त्यो लामो समयसम्म स्थिर रहिरहेको, खासै परिवर्तन हुन नचाहेको जस्तो, परिवर्तन नभएको जस्तो सोसाइटीको। तर तुलनात्मक रूपमा चाहिँ त्योभन्दा मुनितिर भनेपछि तपाईँको त्यो वातावरणीय रूपमा पनि अलिकति फ्लेक्सिबल भएको र अनि पूर्व पश्चिम चाहिँ अहिले चाहिँ उत्तर दक्षिण हिँड्ने त अहिले पछि चाहिँ महामारीहरू कन्ट्रोल हुन थाल्यो, औलो कन्ट्रोल हुन थाल्यो, ट्रेन अथवा हाइवेहरू बन्न थालेपछि मात्रै मान्छेहरू दक्षिणतिर यात्रा गरेर नेपाल यात्रा गर्नेहरू भए होइन। तर पहिला पहिला त तपाईँको पूर्व पश्चिम त पहाडै पहाड हो नि त होइन। जसो दैलेख हुँदै तपाईँको कुवाउँ गढवालतिर चाहिँ पहिलाका त्यो पृथ्वीनारायण शाह पछिका चाहिँ युद्ध गर्दै गएकाहरू त्यो बाटो हिँडे भनेपछि, तर तिनीहरू माथि हिमालतिर कम गए भनेपछि त्यो बाटोमा चाहिँ के भयो त नयाँ नयाँ मान्छेहरू आउन थाले, उनीहरूको बस्तीहरू विकसित हुनुभयो। तपाईँले अहिले पनि हेर्नुभयो भने दैलेखमा पनि पर्वत बागलुङ यता यता क्षेत्रतिर गुल्मीतिर गएकोहरूको एउटा फेज छ, एउटा मान्छेहरूको छ, पुराना त्यहीँ बसिरहेको एउटा छ होइन। भनेपछि उनीहरू कुन कालखण्डमा आए अनि उनीहरूले बोकेको त्यो सांस्कृतिक भिन्नताले चाहिँ त्यहीँभित्र कसैलाई एकदमै राम्रो देउडा आउनेहरू हुन्छ, तर केही मान्छेहरू छ उनीहरूको लागि देउडा एकदमै नयाँ पनि छ, तर सोसाइटी त्यसो भनेपछि त्यो खाले त्यसरी हेर्न सकिन्छ यो सोसाइटीलाई।
यसले विविधता छ भनौँ न। हजुर, हामी कुरा गर्दा गर्दै अन्त्यमा आइसक्यौँ। धेरै चिज सुन्न मन थियो तर कुरा गर्ने समय हामीसँग भएन। तपाईँ जनस्वास्थ्य ब्याकग्राउन्डको हुनुहुन्छ, अझ त्यो स्ट्रङ अर्को पाटो त्यो विषयमा कुरा गर्न चाहिँ आज हामीले पाएनौँ। कार्यक्रममा आइदिनु भयो, धेरै कुराहरू सुन्न पाइयो, धेरै कुराहरू बताउनु भयो, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यो अवसरको लागि। एकदम विशाल कर्णालीमा अलिकति भए पनि हामीले यसमा चाहिँ चर्चा चाहिँ गर्न पायौँ, यो अवसर दिनुभयो, धन्यवाद। म जनस्वास्थ्यमा लामो समय काम गरिरहेको भएपछि आफ्नो एउटा पेसागत रूपमा पनि अब कुनै बेलामा अस्ति नुनको बारेमा कुरा पनि गरिरहेको थियौँ होइन यहाँ। हस्, धन्यवाद यो अवसरको लागि।
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो लेखक अध्येता माधव चौलागाई। कर्णालीको सेरोफेरोमा आधारित भएर कुराकानी गऱ्यौँ। कर्णालीको सपादलक्ष कर्णाली भन्ने पुस्तक हाम्रो अगाडि छ उहाँको, र यो पुस्तकको रिभ्यूका आधारमा पनि यो कुराकानी भएको। कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।